नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ जीके स्टडी च्यानलको यो भिडियोमा। यहाँहरूले कृषि विकास ब्याङ्कको फर्म भर्नु भएको छ र प्री टेस्ट चाहिँ एकदमै नजिक आइरहेछ भन्ने यहाँहरूलाई जानकारी होला नै। आउँदो असार 24 गते यहाँहरूको प्री टेस्ट रहेको छ र सोही प्री टेस्टलाई लक्षित गरेर हामीले चाहिँ केही इम्पोर्टेन्ट एमसिक्यूहरू गराउने उद्देश्यका साथ यो भिडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने हामीले भरपुर विश्वास लिएका छौँ। र आज चाहिँ हामीले कम्पनी एक्ट सम्बन्धी एमसिक्यूहरू गर्नेछौँ साथीहरू। कम्पनी एक्ट सम्बन्धी चाहिँ इम्पोर्टेन्ट एमसिक्यूहरू हामीले यहाँ छुट्याएर ल्याएका छौँ र सो एमसिक्यू चाहिँ हामी यहाँ प्र्याक्टिस गर्नेछौँ साथीहरू। ढिला नगरेर हामी चाहिँ भिडियोतर्फै लागौँ। यहाँ तपाईँलाई दिएको छ कम्पनी एक्ट 2063, 2063 को कम्पनी एक्टबाट प्रश्नहरू हामीले लिएर आएका छौँ साथीहरू। यहाँ सर्वप्रथम क्वेसन रहेको छ सबैभन्दा सुरुमा, कम्पनी ऐन 2063 को प्रमाणीकरण कहिले भएको थियो? यहाँ अप्सनहरू पनि रहेका छन् तपाईँको लागि। अप्सन एमा भनिएको छ 2075 फागुन 19, बीमा भनिएको छ 2074 जेठ 4 र सीमा भनिएको छ 2075 फागुन 17 र 2063 कार्तिक 5। के होला त सही उत्तर साथीहरू? कम्पनी ऐन 2063 को प्रमाणीकरण कहिले भएको थियो त साथीहरू? यसको सही उत्तर हुन्छ option number D. Option number D यसको सही उत्तर हुन्छ। कम्पनी ऐन 2063 को प्रमाणीकरण 2063 कार्तिक 5 गते भएको थियो साथीहरू। र अर्को प्रश्नतर्फ लागौँ, कम्पनी ऐन पछिल्लो पटक कहिले संशोधन भएको थियो? कम्पनी ऐन पछिल्लो पटक कहिले संशोधन भएको थियो? अप्सनहरू रहेका छन् तपाईँको लागि। अप्सन एमा रहेको छ 2075 फागुन 19, 2074 जेठ 4, 2075 फागुन 17, 2063 कार्तिक 17। यसको सही उत्तर के हुन्छ त साथीहरू? कम्पनी ऐन पछिल्लो पटक कहिले संशोधन भएको थियो? अप्सन ए, बी, सी र डी मध्ये सही उत्तर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। केही त्रुटि भएमा यहाँहरूले यहाँनिर चाहिँ त्रुटि छ है भनेर औल्याइदिनु होला। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए, 2075 फागुन 19 गते कम्पनी ऐनको लास्ट टाइम संशोधन भएको थियो। र त्यसै गरेर 3 नम्बरको प्रश्नतर्फ लागौँ हामी। कम्पनी ऐन 2063 को परिभाषा अनुसार पब्लिक कम्पनी भन्नाले केलाई बुझिन्छ? 2063 को परिभाषा अनुसार पब्लिक कम्पनी भन्नाले केलाई बुझाउँछ? अप्सन नम्बर ए रहेको छ प्राइभेट कम्पनी बाहेकका सबै कम्पनी सम्झनुपर्छ, यस ऐन बमोजिम संस्थापित प्राइभेट कम्पनी सम्झनुपर्छ, मुख्य कम्पनीको नियन्त्रणमा रहेको कम्पनी सम्झनुपर्छ र माथिका कुनै पनि। प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू। यहाँहरूलाई के हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 3 को पनि सही उत्तर ए रहेको छ, प्राइभेट कम्पनी बाहेकको कम्पनी सम्झनुपर्छ भनेर यसलाई परिभाषित गरिएको छ। र प्रश्न नम्बर 4 मा भनिएको छ कम्पनी ऐन 2063 को परिभाषा अनुसार पब्लिक कम्पनीको स्थापनाका लागि कम्तीमा कतिजना सदस्य हुनु अनिवार्य छ भनेर प्रश्न रहेको छ। अप्सन नम्बर एमा 5 जना, 6 जना, 7 जना र 8 जना। कम्पनी ऐन 2063 को परिभाषा अनुसार पब्लिक कम्पनीको स्थापनाका लागि कम्तीमा कति सदस्य हुनु आवश्यक छ? यहाँहरूलाई अप्सन पनि रहेको थियो र यहाँहरूले पढ्दै हुनुहुन्छ, आफ्नो तयारीलाई जोरदार अगाडि बढाइरहनु भएको छ भने यहाँहरूलाई थाहा पनि होला। र प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ अप्सन नम्बर सी, 7 जना अनिवार्य सदस्य हुनुपर्छ पब्लिक कम्पनीको लागि। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको सेयरधनीहरूको सङ्ख्या अधिकतम कति हुन पाउने व्यवस्था गरिएको छ भनेर भनिएको छ। अप्सन नम्बर ए 110 जना, 101 जना, 125 जना र कुनै पनि मापदण्ड छैन। कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको सेयरधनीहरूको सङ्ख्या अधिकतम कति हुन पाउने व्यवस्था गरिएको छ भनेर भनिएको छ प्रश्नमा। यसको सही उत्तर हुन जान्छ option number C. Option number C यसको सही उत्तर हो साथीहरू। 125 जना कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको सेयरधनीहरूको सङ्ख्या यति हुनुपर्छ अधिकतममा। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनी चुक्ता पुँजी कम्तीमा कति हुन पर्ने व्यवस्था छ भनेर भनिएको छ। प्रश्न नम्बर 6 को अप्सनहरू रहेको छ 1 करोड रुपियाँ, 2 करोड रुपियाँ, 3 करोड र 4 करोड। यसको सही उत्तर के होला साथीहरू? प्रश्न नम्बर 6 को सही उत्तर यहाँहरूले गेस गर्नुपर्छ।
अलिकति टाइम हामीले गेस गर्न दिन्छौँ र यसको सही उत्तर हुन जान्छ। यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो मिलेन हामीले हेरौँ। अप्सन नम्बर ए सही उत्तर हो यसको, 1 करोड रुपैयाँ। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनी चुक्ता पुँजी कम्तीमा 1 करोड रुपैयाँ हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्ने कुरा कुन कुन हुन् त? कम्पनीको रजिस्टर्ड कार्यालय रहेको ठेगाना, कम्पनीको नाम, कम्पनीको उद्देश्य, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू, यहाँ EF सम्म रहेको छ सही अप्सन यहाँहरूलाई। सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा भनेर भनिएको छ र एफमा चाहिँ माथिका सबै कुरा भनेर भनिएको छ। प्रश्न नम्बर 7 मा कम्पनी ऐन 2063 अनुसार कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्ने कुरा चाहिँ कुन कुन हुन् त साथीहरू? अप्सन एफसम्म यहाँहरूलाई दिएको छ र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर एफ, माथिका सबै प्रबन्ध पत्रमा उल्लेख गरिनुपर्छ। यहाँ चाहिँ कम्पनीको रजिस्टर कार्यालय रहेको ठेगाना पनि हुनु पर्यो, कम्पनीको नाम पनि हुनु पर्यो, कम्पनीले गर्ने के हो त कम्पनीको उद्देश्य पनि हुनु पर्यो, त्यसै गरेर कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू पनि हुनु पर्यो, सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहेको भए सो कुरा पनि उल्लेख गर्नु पर्यो। अब प्रश्न नम्बर 8 तर्फ लागौँ हामी। कम्पनी ऐन 2063 अनुसार प्रबन्ध पत्र वा नियमावलीमा कसरी संशोधन गर्ने व्यवस्था रहेको छ? सञ्चालक समितिले, नेपाल सरकारले, साधारण सभाले विशेष प्रस्ताव पारित गरी, कम्पनीको रजिस्ट्रार कार्यालयले। कम्पनी ऐन 2063 अनुसार प्रबन्ध पत्र वा नियमावलीमा कसरी संशोधन गर्ने व्यवस्था रहेको छ त? अप्सन नम्बर डी सम्म यहाँहरूलाई रहेको छ र यहाँहरूले सही उत्तर कमेन्ट गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 8 को यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, साधारण सभाले विशेष प्रस्ताव पारित गरेर प्रबन्ध पत्र वा नियमावली संशोधन गर्ने व्यवस्था रहेको छ साथीहरू। त्यसै गरेर प्रश्न नम्बर 9 तर्फ लागौँ हामी। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीले आफ्नो प्रबन्ध पत्र वा नियमावली कति समयभित्र प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ भनेर भनिएको छ। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीले चाहिँ आफ्नो प्रबन्ध पत्र वा नियमावली कति समयभित्र प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ त साथीहरू? अप्सन नम्बर एमा कारोबार सुरु गरेको 3 महिनाभित्र, कारोबार सुरु गरेको 6 महिनाभित्र, कारोबार सुरु गरेको 1 वर्षभित्र र त्यस्तो कुनै व्यवस्था छैन। यसको सही उत्तर के हो त साथीहरू? पक्कै पनि यसको सही उत्तर कारोबार सुरु गरेको 3 महिनामा चाहिँ नियमावली प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ, कारोबार सुरु गरेको 3 महिनाभित्र। यसको अप्सन नम्बर ए सही भयो साथीहरू। प्रश्न नम्बर 10 तर्फ लागौँ। कम्पनी ऐन 2063 अनुसार सेयर निष्कासन बन्द भएको कति समयपछि सेयर बाँडफाँड गर्न पाउने व्यवस्था रहेको छ त? अप्सन नम्बर एमा रहेको छ 1 महिनाभित्र, 2 महिनाभित्र, 3 महिनाभित्र र 6 महिनाभित्र। यसको सही उत्तर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यसको सही उत्तर हुन जान्छ प्रश्न नम्बर 10 को अप्सन नम्बर सी, 3 महिनाभित्र। कम्पनी ऐन 2063 अनुसार सेयर निष्कासन बन्द भएको 3 महिनाभित्र सेयर बाँडफाँड गर्न पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 11 तर्फ लागौँ साथीहरू। हामीले धेरै प्रश्नहरू चाहिँ गर्दैनौँ, तपाईँलाई प्र्याक्टिसको लागि पनि छोडिदिन्छौँ हामीले। प्रश्न नम्बर 11 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार सेयर धनीको दर्ता किताबमा सेयरको क्रम सङ्ख्या अनुसार प्रत्येक सेयर धनीको सम्बन्धमा खुलाउनु पर्ने कुरा कुन कुन हुन् त? सेयर धनीको पुरा नाम र ठेगाना, सेयर धनीले लिएको सेयर सङ्ख्या, सेयर धनीको रूपमा निजको नाम दर्ता भएको मिति, सेयर धनीको नाम खारेज भएको मिति या माथिका सबै। प्रश्न नम्बर 11 को सही उत्तर यी हुन जान्छ साथीहरू। कम्पनी ऐन 2063 अनुसार सेयर धनीको दर्ता किताबमा सेयरको क्रम सङ्ख्या प्रत्येक सेयर धनीको सम्बन्ध खुलाउनु पर्ने मा चाहिँ कुन कुन कुराहरू रहेका छन् भन्दाखेरि सेयर धनीको पुरा नाम ठेगाना हुनु पर्यो, सेयर धनीले लिएको सेयरको सङ्ख्या हुनु पर्यो, सेयर धनीको रूपमा निजको नाम दर्ता भएको मिति, त्यसै गरेर सेयर धनीको नाम खारेज भएको मिति, यहाँ सबै कुरा चाहिँ उल्लेख हुनु पर्यो साथीहरू। र प्रश्न नम्बर 12 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार लागत तयार गर्दा खुलाउनु पर्ने कुराहरू के के हुन् त साथीहरू? यसको चाहिँ सही उत्तर यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ उत्तर भनिएन यहाँनिर। प्रश्न नम्बर 12 हामीले तपाईँको प्र्याक्टिसको लागि छोड्यौँ हामीले। अप्सनहरू पनि यहाँको लागि EF सम्म रहेका छन्। त्यसै गरेर 13 नम्बरमा भनिएको छ, कम्पनी ऐन 2063 अनुसार सेयर पुँजी हेरफेर गर्ने अधिकार कसलाई रहेको छ? साधारण सभालाई, सञ्चालक समितिको बहुमतबाट, त्यसै गरेर मन्त्री परिषदको निर्णयबाट र कम्पनीको रजिस्ट्रार कार्यालयको प्रमुखबाट। के होला त यसको सही उत्तर? यहाँले यो पनि कमेन्ट गर्नुहोला। त्यसै गरेर प्रश्न नम्बर 14 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार ऋण रकम भन्नाले केलाई बुझिन्छ? कम्पनीको आम्दानी, कम्पनीले कर्जा लिएको सुरक्षित तथा असुरक्षित सम्पूर्ण ऋण, कम्पनीको जगेडा कोष, त्यसै गरेर माथिका सबै। यसको सही उत्तर पनि यहाँले कमेन्ट गर्नुहोला। त्यसै गरेर कम्पनी ऐन 2063 अनुसार कम्पनीले सेयर निष्कासन तथा बिक्री गर्न नहुने व्यवस्था रहेको छ। यो प्रश्न चाहिँ कम्पनी ऐन 2063 अनुसार कम्पनीले कसरी चाहिँ सेयर निष्कासन तथा बिक्री गर्न नहुने व्यवस्था गरिएको छ भनेर रहेको छ। यसको चाहिँ डिस्काउन्टमा, अफरमा, चोर बाटोबाट, त्यसै गरेर किस्ताबन्दीमा। यसको पनि यहाँहरूले सही उत्तर कमेन्ट गर्नुहोला। कम्पनी ऐन 2063 अनुसार कस्तो व्यक्तिलाई संस्थापक हुनुबाट बन्देज गरिएको छ त? 60 वर्ष उमेर पुरा भएको, 16 वर्ष नपुगेको नाबालक, त्यसै गरेर कानुन बमोजिम करार गर्न अयोग्य व्यक्ति र बी र सी दुवै। यसको सही उत्तर कमेन्ट गर्नुहोला। हामी 20 सम्म चाहिँ यहाँहरूलाई प्र्याक्टिसको लागि छोडिदिनेछौँ। त्यसै गरेर 15 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार कम्पनीको साधारण सभा कति प्रकारका हुने गर्दछन्? 1, 2, एउटा, 3वटा, 2वटा र 5वटा। र त्यसै गरेर प्रश्न नम्बर 18 रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नको निमित्त कति दिन अगावै सेयरधनीहरूलाई सूचना पठाउनु पर्ने व्यवस्था रहेको छ भनेर प्रश्न नम्बर 18 मा भनिएको छ। कम्तीमा 15 दिन अगावै, 21 दिन अगावै, कम्तीमा 21 दिन अगावै र 35 दिन अगावै। यसको पनि सही उत्तर यहाँले कमेन्ट गर्नुहोला। त्यसै गरेर 19 मा भनिएको छ, कम्पनी ऐन 2063 अनुसार साधारण सभामा मतदान गर्ने अधिकार कसलाई रहेको छ त? सेयरधनीहरूको दर्ता कर्ता किताबमा सेयरधनीको रूपमा नाम दर्ता रहेको व्यक्तिलाई, सञ्चालक समितिमा रहेका व्यक्तिहरूलाई, विशेष साधारण सभामा उपस्थित व्यक्तिहरूलाई र माथिका सबै। के होला त यसको सही उत्तर? यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ यति चाहिँ हामीले यहाँहरूको तयारीको लागि हैन, हजुरको प्र्याक्टिसको लागि हामीले छोड्यौँ 19 नम्बरसम्मको क्वेसन, क्वेसन नम्बर 12 देखि क्वेसन नम्बर 19 सम्मको चाहिँ सही उत्तर यहाँहरूले कमेन्ट गर्नुहोला साथीहरू। हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा यहाँहरूको सल्लाह सुझाव लेख्नुहोला र यहाँको आफ्नो तयारीलाई पनि निरन्तर अगाडि बढाउनुहोला। यहाँहरूलाई बेस्ट विशेष भन्दै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। नमस्कार।